नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस शैक्षिक यात्रामा। आज हामी कुरा गर्दछौँ कसरी डिबेटमा आत्मविश्वास बनाउने भन्ने बारे। धेरै विद्यार्थीहरू डराउँछन्, तर म तपाईलाई भन्न चाहन्छु आत्मविश्वास भनेको जन्मजात होइन, अभ्यास र तयारीबाट बन्ने गुण हो। यदि तपाईले यी टिप्स ध्यानपूर्वक सुन्नुभयो भने तपाई पनि स्टेजमा नडराई बलियोसँग आफ्नो विचार प्रस्तुत गर्न सक्नुहुन्छ। पब्लिक स्पिकिङ भनेको खास अर्थात् के हो त? सार्वजनिक बोल्ने कला हो। धेरै मानिसहरू अगाडि डर नमानी आत्मविश्वासका साथ आफ्नो कुरा भन्नु नै पब्लिक स्पिकिङ हो। यसले तपाईँको आत्मविश्वास बढाउँछ, ज्ञान देखाउँछ र अरूलाई प्रेरणा दिन मद्दत गर्दछ। सातवटा टिप्स म भन्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनुहोला। 1 नम्बर, बिलिभ इन योरसेल्फ। आफूमाथि विश्वास राख्नुहोस्, अरू कुरा नसुन्नुहोस्, आफ्नो मनले के भन्छ गर्नुहोस्। आफूमा विश्वास गर्नुभयो भने मात्र तपाईँ अगाडि स्टेजमा गएर राम्रो भन्न सक्नुहुनेछ। दोस्रो कुरा, स्टे कन्सिस्टेन्ट। निरन्तर अभ्यासलाई आफ्नो बानी बनाउनुहोस् कि दैनिक रूपमा आफ्नो घर अथवा चाहिँ अरू ठाउँ स्कुलमा पनि तयारी गर्नुहोस्। कि शिक्षक साथी आफ्ना प्यारेन्ट्सहरूलाई चाहिँ सुनाइराख्नुहोस्, मेरो वाद विवाद मैले बोलेको शैली राम्रो छ कि छैन भनेर। त्यसरी के हुन्छ भन्दा तपाईँको बानी व्यवहारमा पनि सुधार हुँदै जान्छ। तेस्रो नम्बरमा, focus on learning not just for winning. जितमा मात्र होइन, सिकाइमा पनि ध्यान दिनुहोस्। अर्थात् जित्नलाई मात्र भाग लिने होइन कि आफ्नो सेल्फ ग्रोथ अथवा चाहिँ सेल्फ डेभलपमेन्टको लागि पनि तपाईँ अगाडि निरन्तर बढिरहनुहोस्। कि तपाईँले जित्नै पर्छ भन्ने कुरा पनि छैन, एकचोटि हार खाई अर्कोचोटि उठ्नु पनि त्यो पनि जित्नै हो। तसर्थ चौथो कुरामा लागौँ हामी, स्पिक क्लियरली एन्ड कन्फिडेन्टली। स्पष्ट र आत्मविश्वासका साथ बोल्नुहोस्। तपाईँको शुद्धता नै तपाईँको पहिचान हो। अगाडि स्टेजमा गएर तपाईँ छिटो छिटो भनेर अथवा ढिलो ढिलो भनेर काम छैन कि अडियन्स तपाईँले बोलेको अडियन्सले कसरी सुनिरहेका छन्, ध्यानपूर्वक तपाईँले स्पष्ट अथवा शुद्धता तरिकाले बोल्नुभयो भने चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। हामी जाम पाँचौँ नम्बरमा, लर्न फ्रम मिस्टेक्स। गल्तीबाट सिक्नुहोस् कि एक दुईचोटि गल्ती भयो भनेर तपाईँ अगाडि स्टेजमा जाँदाखेरि तपाईँले गल्ती गर्नुभयो, त्यसमा तपाईँ नडराउनुहोस्, त्यसलाई सुधारेर तपाईँ अगाडि बढ्न खोज्नुहोस् कि त्यसले तपाईँलाई अर्कोचोटिलाई थप सुधार गर्नेछ। हामी जाम छैटौँ नम्बरमा, प्रिपेयर वेल बिफोर एक्सन। कुनै पनि काम अघि राम्रोसँग तयारी गर्नुहोस्। तपाईँ तयारी बिना स्टेजमा जानुभएको छ भने तपाईँको हार निश्चित हुनेछ। तसर्थ त्यसलाई तपाईँले सुधार गर्नुपर्ने आवश्यक देखिन्छ। अगाडि घरमा, भवनहरूमा, स्कुलहरूमा तपाईँले सेल्फ प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ साथीहरू। अब सातौँ नम्बरमा जाऊँ कि think positive and stay motivated. सकारात्मक सोच राख्नुहोस् र मोटिभेटेड रहनुहोस्। तपाईँको सोच सकारात्मक हुनुपर्छ, नकारात्मकतिर जानु हुँदैन। अर्थात् म अगाडि गएर केही बोल्न सक्दिनँ कि भन्ने डर नमान्नुहोस्। सिकाइ भनेको सानो उमेरदेखि नै ठुलो उमेरसम्म सिक्दै जाने हो। तसर्थ साथीहरू, यी 7 टिप्स पालना गर्नुभयो भने तपाईँ अध्ययनमा मात्र होइन जीवनमा पनि सफल बन्नुहुनेछ। आजलाई म के भन्न चाहन्छु भने सबै विद्यार्थीहरू यस च्यानल मार्फत जोडिनुहोला, सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। आजलाई बिटमा।